हे छटपटाउँदै झम्टेर रुँदा, झम्टेर रुँदा, छोडी गथ्यौ मृगौला फेल हुँदा, एउटा चिठी लेख्न मन लाग्छ।
हे तिम्रो सामु मै गल्ती हौला, मै गल्ती हौला, साथ दिनेछु फेल भयो मृगौला, एउटा चिठी लेख्न मन लाग्छ।
हे अझै पनि सहन्छु हेला, सहन्छु हेला, हेरेनौ नि दुखी थिए जुन बेला, एउटा चिठी लेख्न मन लाग्छ।
हे दुःख सुख आपसमै बाँड्छु म, आपसमै बाँड्छु म, तिमलाई निको पारेरै छाड्छु म, एउटा चिठी लेख्न मन लाग्छ।
हे पहिलो पल्ट इन्द्रेणी आएको, इन्द्रेणी आएको, आजै भूपू मायालाई भेटाएको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। इन्द्रेणी आएको, इन्द्रेणी आएको, आजै भूपू मायालाई भेटाएको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे धेरै पछि हाम्रो भेट भएको, हाम्रो भेट भएको, के कारणले हौ तिमी दुब्लाको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। हाम्रो भेट भएको, हाम्रो भेट भएको, के कारणले हौ तिमी दुब्लाको, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे आफन्तैले बिर्सन थाले, बिर्सन थाले, दुब्लाको छु चिन्ता र पीडाले, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। बिर्सन थाले, बिर्सन थाले, दुब्लाको छु चिन्ता र पीडाले, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, छटपटाउँदै झम्टेर रुँदा, झम्टेर रुँदा, छोडी गथ्यौ मृगौला फेल हुँदा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। झम्टेर रुँदा, झम्टेर रुँदा, छोडी गथ्यौ मृगौला फेल हुँदा, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे तिम्रो सामु मै गल्ती हौला, मै गल्ती हौला, साथ दिनेछु फेल भयो मृगौला, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। मै गल्ती हौला, मै गल्ती हौला, साथ दिनेछु फेल भयो मृगौला, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे अझै पनि सहन्छु हेला, सहन्छु हेला, हेरेनौ नि दुखी थिए जुन बेला, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायाले देख्न मन लाग्छ। सहन्छु हेला, सहन्छु हेला, हेरेनौ नि दुखी थिए जुन बेला, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे नछुटिने कसमै खाकी थिए, कसमै खाकी थिए, तिम्रै ज्यानको भिख माग्न गएकी थिए, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। कसमै खाकी थिए, कसमै खाकी थिए, तिम्रै ज्यानको भिख माग्न गएकी थिए, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे तिम्रो माया मुटुमा साँच्या छु, मुटुमा साँच्या छु, साथीभाइको सहयोगले बाँच्या छु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायाले देख्न मन लाग्छ। मुटुमा साँच्या छु, मुटुमा साँच्या छु, साथीभाइको सहयोगले बाँच्या छु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे तिमीले मलाई कहिल्यै
तिमी भए देख्छु कि संसार, देख्छु कि संसार। ठिक छ तिमीले सम्बन्ध सुधार, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, मायालाई देख्न मन लाग्छ। देख्छु कि संसार, देख्छु कि संसार, तिमी भए सम्बन्ध सुधार, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे बरु आफै दुःख बिर्ख पाउला, दुःख बिर्ख पाउला, मेरो आयु तिमलाई नै थपौला। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले थरथरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। दुःख बिर्ख पाउला, दुःख बिर्ख पाउला, मेरो आयु तिमलाई नै थपौला। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले थरथरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले थरथरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे तिम्रै भलो मैले नि चिताउला, मैले नि चिताउला, दुवै मेली जिन्दगी बिताउला। एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। मैले नि चिताउला, मैले नि चिताउला, दुवै मिली जिन्दगी बिताउला। एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे दुःख सुख आपसमै बाँड्छु म, आपसमै बाँड्छु म, तिमलाई निको पारेरै छाड्छु म। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले थरथरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। आपसमा बाँड्छु म, आपसमा बाँड्छु म, तिमलाई निको पारेरै छाड्छु म। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले थरथरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले थरथरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे जिन्दगी हो दुई दिनको चोला, दुई दिनको चोला, तिम्रो साथ पाएसी ठिक होला। एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। दुई दिनको चोला, दुई दिनको चोला, तिम्रो साथ पाएसी ठिक होला। एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायाले देख्न मन लाग्छ।
हे पारे पनि दैवले छलमा, दैवले छलमा, साथ दिनेछु म तिमलाई पल पलमा। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले थरथरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। दैवले छलमा, दैवले छलमा, साथ दिनेछु म तिमलाई पल पलमा। एउटा चिठी लेख्न
आफ्नो पराई राम्ररी चिन्नु, राम्ररी चिन्नु, अब यस्तो तडपाएर नहिँड्नु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायाले देख्न मन लाग्छ। राम्ररी चिन्नु, राम्ररी चिन्नु, अब यस्तो तडपाएर नहिँड्नु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे मैले पुज्ने तिमी नै देउतै हो, तिमी नै देउतै हो, तिमलाई छोड्नु म मर्नु एउटै हो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई
देख्न मन लाग्छ।
तिमी नै
एउटै हो, तिमी नै एउटै हो, तिमीलाई छोड्नु म मर्नु एउटै हो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
रुन्टीगढी 3 रोल्पा कट्टेधाराका बलवीर नेपाली लामो समयदेखि मृगौला फेल भएर अशक्त हुनुहुन्छ। सञ्चारकर्मी एवं अत्यन्तै प्रिय कलाकार बलवीर नेपाली बिरामी परेको खबरले हामी निकै दुखी थियौँ। लाग्छ यस्तो ज्यान होला भन्ने जस्तो पनि लागेको थिएन। भगवान्ले यतिको हात थापिदिनु भयो। जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ। इन्द्रेणीकी सामाजिक गायिका कृष्णा बजगाई र हाम्रो बलवीर नेपाली बिचमा यो दोहोरी भयो। बलवीरजीले यो दोहोरी गाउनु भनेको धेरै ठुलो कुरो हो। आज पनि तपाईँ संसारभरिबाट इन्द्रेणी हेर्नु भएको छ। यो सृजना बिराई थापाले बनाउनु भएको यो भाका, गाउनुभएको यो भाका, उहाँ अमेरिका हुनुहुन्छ। हाम्रो निर्मला घले चित्रा दिदीको यो असाध्यै मनपर्ने भाका आज हामीले उहाँको सम्झनामा आउनुभएका नरबहादुर घले र उहाँको सिङ्गो परिवारलाई राखेर यो गीत गायौँ र आमाको आत्माको चिर शान्तिको कामना गर्छौँ। टिका सानो, कृष्णा बजगाई, त्यसै गरी शर्मिला श्रेष्ठ बहिनीहरू हुनुहुन्छ। यता नन्द घरतीले जहिले पनि रोल्पाका कलाकारहरू अथवा अरू अरू बिरामी भयो भने ल्याउनुहुन्छ। खगेन्द्र पुन भए त्यस्तै। अब आज हाम्रो युवराज चौलागाई र रमेश परसाई, मिलन टमट्टाहरू पर बसेर निकै साथ दिनुभएको छ भने यता सम्पूर्ण इन्द्रेणी टिम छ। आजको यो कार्यक्रममा म जसले साथ दियो हाम्रो बलवीर नेपालीलाई, उहाँहरू सबैलाई धेरै धन्यवाद दिन्छु र आउनुहोस् छोटो कुराकानी गरौँ, बलवीर नेपालीलाई जोगाउँ, उहाँलाई सहयोग गर्नेलाई म सलाम गर्दछु इन्द्रेणीका तर्फबाट। नमस्कार।
नमस्कार सम्पूर्ण यहाँ पाल्नुभएका इन्द्रेणीमा जति पनि आउनु भएको छ। हामी रोल्पाबाट चाहिँ खगेन्द्र दाई अनि त्यसपछि मेरो प्रिय साथी बाबुराम अनि म तिनजना आएको थियौँ र रमेश परसाई दाईलाई पनि देखिरहेको छु, नमस्कार गर्न चाहन्छु, उतातिर हुनुहुन्छ। त्यसै गरी टिका दिदी, कृष्णा बजगाई दिदी लगायत धेरै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। र मैले सम्झिनै पर्ने हुन्छ हाम्रो जति पनि मिडिया फिल्डका साथीहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष सबिन प्रियासन सर, त्यसै गरी रेडियो मध्यपश्चिम अनि दाङमा रहेका विभिन्न अनलाइन पत्रिका, नयाँ गोत राष्ट्रिय दैनिक, गणतन्त्र राष्ट्रिय दैनिक लगायत विभिन्न देश विदेशमा रहने साथीभाइ होइन, दाजुभाइ दिदीबहिनी सबै। अनि सबभन्दा पहिले सहयोग रकममा मसँग पैसा थिएन होइन, म एउटा च्यानल चलाउँछु वास्तविक खबर भन्ने। म मिडिया फिल्डमा लगभग 2077 सालमा एसएलसी दिइसकेपछि 71 साल 71-72 चाहिँ रेडियो गणतन्त्र राप्ती अनि रेडियो झरना एफएममा काम गर्थेँ त्यतिखेर होइन। सानै थिएँ मैले, 15 वर्षमा एसएलसी दिएको दाङबाट। पहिले रोल्पा पढ्थेँ, त्यसपछि दाङ झरेँ, म केही गर्छु, गीत गाउँछु अथवा कलाकारिता अरू अभिनयहरू पनि गर्छु मैले, क्यारिकेचरहरू, अभिनयहरू। र यो सञ्चार क्षेत्रमा चाहिँ म धेरै सानैदेखि, सानै उमेरदेखि लागेँ होइन। र सञ्चार माध्यममा लागिसकेपछि मैले के सिकेँ भने सञ्चार माध्यमबाट मैले के पाउँछु भन्दा पनि मैले के दिन सक्छु त, समाजमा लुकेर रहेका, दबेर रहेका प्रतिभा लगायत विभिन्न समस्याहरू छन्, बाटाका समस्या लगायत पढ्न पाएका छैनन् कतिपय व्यक्तिहरू। हामी पहाडमा गयौँ भने गाडी नदेखेको आमाहरू हुनुहुन्छ होइन, त्यस्तो ठाउँमा पनि म गएको छु। र यति बेला म यो इन्द्रेणीको स्टुडियोबाटै सम्झन चाहन्छु हाम्रो आदरणीय सङ्गीतकार एवं गीतकार हुनुहुन्छ बीबी अनुरागी सर। म लगभग 8 घन्टा हिँडेर बागलुङको बजारदेखि 8 घन्टा हिँडेर बागलुङको भकुण्डेमा गएर मैले पहिलोपटक बीबी सरको घरमा गएर भिडियो बनाएको थिएँ।
तपाईँले सञ्चार क्षेत्रमा काम गर्दाका आज हामीले यहाँ खोज्न थालिरहेका छौँ तपाईँका जिन्दगीका पाटा। तपाईँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, गीतले भनिसकेका छ होइन। अहिले बलवीर नेपालीलाई आर्थिक समस्या, अनगिन्ती समस्याको बिचबाट पनि भगवान्ले हात थाप्दिएर अलि राम्रो अवस्थामा हामीले देख्यौँ होइन। हुन त रोल्पा त्यस्तो दुर्भाग्य छ रोल्पामा। पहिला देसारजी आफै सञ्चारकर्मी कलाकार, उहाँ एक्सिडेन्टमा पर्नुभयो, विद्युत प्राधिकरणमा उहाँको जागिर होइन। उहाँलाई पनि हामीले धेरैचोटि मुद्दा उठायौँ, यही टोली आयो। अहिले फेरि तपाईँ सञ्चारकर्मी कलाकार अझ फेरि अर्को अप्ठ्यारोमा पर्नुभयो होइन। यो आफ्नो जिन्दगीमा जुन सपोर्ट गरिराख्नु भएको छ, तपाईँको अहिलेको अवस्था के हो, कस्तो छ?
अहिलेको अवस्था एकदम ठिक छ। धेरै जति पनि सहयोग गर्ने साथीभाइ, दिदीबहिनी, दाजुभाइहरू हुनुहुन्छ, सबै खुसी हुनुभएको छ मेरो अवस्था देखेर होइन। म जब इन्द्रेणीमा आएँ मैले के देखेँ भने होइन, मैले देखेको है, मभन्दा धेरै पीडितहरू, कसैको खुट्टा छैन, कसैले आँखा देख्नुहुन्न होइन, धेरै पीडा हुनुहुन्छ। त्यो पीडा देख्दाखेरि ओहो म चाहिँ अझ केही रहेछु है भन्ने लाग्यो दाइ होइन। एकदम
तपाईँ त अस्ति नैको भन्दा त धेरै राम्रो भएर पो म केही रहेछु भन्ने लाग्यो। पहिला त तपाईँ त यो हालतमा हुनुहुन्थेन नि, मलाई नन्दुहरूले फोटो देखाउँदाखेरि त्यो बेलामा त तपाईँ त निकै कारुणिक अवस्था थियो।
हजुर
मलाई नन्दुले पहिला फोटो देखाउनु भएको थियो।
एकदम दर्दनाक थियो दाइ।
हजुर, एकदम अवस्था कमजोर थियो। र वास्तवमा यो औषधि पनि चाहिन्छ होइन, मान्छेको शरीरमा रोग लागेपछि एउटा आत्मविश्वास, आत्मबल पनि चाहिँदो रहेछ दाइ, त्यो लाग्यो मलाई होइन। र जुन रोग हो त्यो औषधि चाहिँ खानुपर्छ। जस्तो हाम्रो समाजमा अन्धविश्वास छ नि, धामी झाँक्री, 7 वर्ष अगाडि पनि मलाई यही समस्या भएको थियो, तर मलाई त्यो समाजले के भनेको थियो थाहा छ दाइ? मृगी भएको, पुल गरेको, यसको नजिक जानुहुन्न होइन। त्यसपछि यो समस्या भइसकेपछि मैले बिहे पनि गरेँ, श्रीमतीले पनि छोडेर गएँ होइन। विभिन्न छन्, धेरै कुराहरू छन् होइन।
छोराछोरी कति भयो तपाईँका?
छोराछोरी छैनन्।
श्रीमतीले कति वर्षमा छोड्नुभयो?
मैले 17 वर्षमा विवाह गरेको थिएँ, अहिले म 23 वर्ष भइसकेँ, 23.5 होइन। त्यही मृगौलाको पीडा को बेला नै छोडेर गएको।
मृगौला तपाईँको जब फेल भयो, तपाईँको जीवनसङ्गीले छोड्नुभयो होइन, कस्तो चोट एउटा ठुलै हो।
हजुर
तपाईँले गीत कृष्ण बजगाईसँग गाए पनि तपाईँको जीवनमा रियालिटी त्यस्तो परेको थियो। जब तपाईँ बिरामी हुनुभयो, तपाईँको जीवनसङ्गीले छोड्नुभयो।
हजुर हजुर।
अहिले तपाईँलाई त्यो कहाँबाट औषधि खाइराख्नु भएको छ अहिले भन्नुहोस् त?
अहिले मैले भारतको नयाँ दिल्लीमा गएर यो कोरोनाको कहरको बिचमा पनि हामी धेरै सेफ भएर दुईवटा ग्लोभ्स लगाएर, दुई दुईवटा मास्क, सेनिटाइजर, एकदम सुरक्षित भएर होइन। ईश्वर दाईलाई पनि म सम्झन चाहन्छु यहाँबाट, मेरो हरेक दुःख सुखमा र हाम्रा हरेक भिडियोमा उहाँको मुख्य भूमिका छ। जसले मृगौलाको डायलासिस गराइरहनु भएको छ होइन, मृगौला सम्बन्धी समस्या छ, मृगौलाले काम गर्न छोडेको छ, फेल भएको छ भने म गएको ठाउँमा तपाईँ पनि जान सक्नुहुन्छ, किनभने म जस्तै पीडित अरू पनि हुनुहुन्छ। म भारतको नयाँ दिल्लीमा कर्मा आयुर्वेद भन्ने जुन आयुर्वेद हस्पिटलमा गएको थिएँ। 3 महिनाको औषधि अहिले मैले लिएको छु। डाक्टर पुनित धमनको सल्लाह अनुसार मैले त्यो औषधि खाएको थिएँ र ठिक पनि भएको छ। र योगा पनि, एक्सर्साइजहरू पनि मैले गर्छु, जे होस् ठिक छ।
तपाईँको मृगौला कति प्रतिशत फेल भएको थियो भन्नुहोस् त? तपाईँले यसरी वैदिक औषधि खाएर ठिक भयो यस्तो डाक्टरको यो भन्नुभयो होइन, कति प्रतिशत फेल भएको थियो?
मेरो 7 वर्ष अगाडि चाहिँ एकदम अवस्था एकदम कमजोर थियो। त्यो क्रेटिनाइन भन्ने हुन्छ मृगौलाले काम नगरेको अवस्थामा। त्यति बेला चाहिँ म बिहोस भएर लगभग 17-18 घन्टा बिहोस हुँदाखेरि चाहिँ दाङमा भर्ना भएको थिएँ। त्यसपछि त्यस बेला पनि इन्डिया गएको थिएँ। यो 2071 सालको कुरा हो। र त्यतिखेर एकदम अवस्था कमजोर थियो, लगभग 85% फेल थियो त्यतिखेर। त्यो GFR level भन्ने हुन्छ, मृगौलाले छान्ने क्षमता, त्यो एकदम कम थियो। अहिले त त्यस्तो गाह्रो अवस्था भएन, त्यही शरीर सुन्निएर यो आँखा पनि देखिन्न थियो, पुरै 30-35 किलो जति पानी जमेको थियो। अहिले पुरै पानी एकदम धेरै पिसाब लागेर त्यो गयो होइन। जे होस् अहिले ठिक छ। र
तपाईँलाई विश्वास छ त्यही जडीबुटी खानाले तपाईँलाई यो निको भएको भन्ने?
हो, एकदम म विश्वास गर्छु, किनभने हामी वैज्ञानिकलाई विश्वास गर्दैनौँ। अहिलेको यङ जेनेरेसनका युवा युवतीहरू के गर्नु छ भने हामीले टाउको दुख्दाखेरि असुराको पात थिचेर लाउँदा अथवा पखाला लाग्दाखेरि जाबुनाको बोक्रा थिचेर खाँदाखेरि ए के पाखे शैलीको काम गरिरह होला यसले, तैँले पखाला लाग्दाखेरि गोली खाइदेल, टाउको दुख्दाखेरि सिटामोल खाइदेल, ठिक भइहाल्छ नि, के पाखे शैलीमा त्यो खाइरहेको औषधि भन्नुहुन्छ। तर वास्तवमा हामीले विज्ञानलाई विश्वास गर्नुपर्छ, आयुर्वेदलाई विश्वास गर्नुपर्छ। नेपालमा 101 जडीबुटी छन्, सयौँ जडीबुटी छन्, त्यस कारणले गर्दाखेरि त्यसलाई हामी विश्वास गरौँ। अवश्य।
दर्शकवृन्द, बलवीर नेपालीको भनाइअनुसार र हाम्रो बुझाइअनुसार पनि नेपालमा यतिखेर कोरोनाको कहरभित्र पाथिभरा अस्पताल, बीपी तिमिल्सिना लगायतको धेरै हाम्रो शिव रोकाए लगायत अनगिन्ती व्यक्तिहरूले हेटौडामा त अझ कोरोनाको पत्तै लगायौँ औषधि पनि भन्नुभयो। तर नेपाल सरकारले यस्ता हाम्रा जडीबुटीहरू जुन भारतमा गएर हाम्रै नेपालीहरू यस्तो सन्चो भयो भनेर मुक्त कण्ठले प्रशंसा गर्दै आउनुहुन्छ, तर हाम्रो देशको यो किन जडीबुटीलाई विकास गरिँदैन अथवा यहाँका यी जडीबुटीबाट मानिसलाई जुन निको पार्ने वैदिक डाक्टरहरू छन् यिनीहरूलाई किन प्रोत्साहन गरिन्न, यो कुरा भने बडा खोजनीय छ। र मैले यो प्रसङ्ग उठाउन खोजेको कुरा पनि यही हो कि हाम्रो देशमा यति धेरै अथाह जडीबुटी छ र सञ्जीवनी पनि यही धरतीमा छ भनिन्छ, तर हाम्रोमा जम्मै यो कमिसनका लागि बाहिरका अस्पताल, बाहिरका डाक्टर, बाहिरकै चिजले हामी ओतप्रोत हुन्छौँ। तर हामीभित्र असुराको पात भाइले कुरा निकाल्नुभयो, खर्सेटीको मुन्टाले काटेको टिन्चर आयोडिनको काम गर्छ। सामान्य पनि पातीदेखि हरेक चिज यहाँका औषधि छन्, हेर्नुहोस् त। त्यसकारण यस्ता यस्ता चिज त्यहाँ भारतमा पनि केबाट बनाएर रहेछ, बरु हाम्रा वैद्यहरूलाई त्यहाँ पढ्न सिकाउने, यी यहाँका लागि राम्रोसँग गर्ने हो भने जे होस् राम्रै होला जस्तो लाग्छ। नत्र भने अहिलेको अवस्था यस्तो मृगौला फेल भयो, यति धेरै क्यान्सर लाग्यो, अखाद्य मिसावट खाना हो भने त्यसलाई ठप्पै रोक्न सक्नु पर्यो सरकारले। यसमा कमिसन दलाली गर्नु भएन, म यही भन्दछु। र जो जसले सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। यति धेरै बिरामी जति नजिक इन्द्राणीले हेरेको छ अरूले हेरेको छैन। मान्छेको शरीरमा धेरै 1 केजीभन्दा बढी किरा भएको पनि हामीले भेटेका छौँ, तर त्यो गाउँकाले भेटिएनन्। भेटिया थिए भने त तिनलाई अन्न पानी अगाडि नै ल्याएर दिन्थे नि त। त्यसकारण जसले सहयोग गर्नुहुन्छ उहाँलाई धन्यवाद। अब रुन्डीगढी गाउँपालिका 3 मसिना रोल्पा घर भएका 23 वर्षीय बलवीर नेपालीलाई गायिका टीका सानुले फेसबुकमा लेखेको स्ट्याटस हेरेर देश विदेशबाट प्राप्त भएको रकम आज हामी बुझाउँदैछौँ। सैदपुर सिन्धुली घर भएका हाल बेलायतमा बस्नुहुने समाजसेवी आदरणीय गोरख कार्की र संयोजनमा प्राप्त रकम गोरख कार्की डाटफोर्ड 4000, दमौली तनहुँ हाल डाटफोर्ड बेलायत बस्ने हरिबहादुर हड्कले रु 5000, यसै गरी पर्वत घर भई हाल बेलायत हार्टफोर्ड बस्ने धनबहादुर छेत्रीबाट 3000, नुवाकोट घर भई हाल बेलायत बस्ने डाटफोर्ड बस्ने प्रकाश थापाबाट 3000, तनहुँ घर भई हाल बेलायत बस्ने ध्रुव पौडेलबाट 2000, पोखरा घर भई हाल बेलायत बस्ने भरत लामिछानेबाट 5000, स्याङ्जा वालिङ घर भई घर हाल डाटफोर्ड बेलायत बस्ने तीर्थ पौडेलबाट 3000, यसै गरी 7786 आजैको दिन जन्मदिन परेको पाल्पा घर भई हाल बेलायत बस्ने तेजेन्द्र फेरालीबाट 3000, ग्वालीचौर बागलुङ घर भई हाल बेलायत लन्डन बस्ने ओमप्रसाद गौतमबाट 3000, स्याङ्जा वाङखोला घर भई हाल केन्ट बेलायत बस्ने जोग आलेबाट 3000, मन्दन देउपुर काभ्रे घर भई हाल बेलायत बस्ने माधव पराजुलीबाट 3000, इलाम घर भई हाल डाटफोर्ड बेलायत बस्ने गजेन्द्र कटुवालबाट 3000, जम्मा रु 40,000 मृगौला पीडित बलवीर नेपालीको लागि पठाउनु भएको छ। यसै गरी दाङ घोराई निवासी देवी केसी ओलीले रु 2000 पठाउनु भएको छ। नेपाल घर काठमाडौँ वनस्थली हाल दुबई बस्ने समाजसेवी रूप खत्रीले 2000 पठाउनु भएको छ भने शान्तिनगर गाउँपालिका 4 सिम सुन्दर दाङ हाल साउदीमा बस्ने हर्कबहादुर विष्टले जम्मा रु 11,865 पठाउनु भएकोमा बिरामी दुर्गा विकलाई 3500, बलवीर नेपालीलाई 2000, गायक छत्र साईलाई 1000, गायिका खिमा रोक्कालाई 1000, हुमा विकलाई 1000, कृष्ण बजगाईलाई 1000, टीका सानुलाई 2365 भन्नुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद। शान्तिनगर गाउँपालिका 2 सिम रातो पोखरी हाल बहराइनबाट गम्मर बहादुर विकले रु 6304 बलवीर नेपालीको लागि पठाउनु भएको छ। नामै नखुलाउने शर्तमा 10,000 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद। आज विभिन्न समाजसेवीबाट प्राप्त रकम 60,304 र टिकाले रु 10,000 गरी जम्मा 70,304 रुपियाँ बिरामीलाई हस्तान्तरण गर्दछौँ। धेरै धेरै धन्यवाद छ जो जोले यो पैसा पठाउनु भएको छ। म धन्यवाद दिन्छु अञ्जना फर्निचरको दिदीहरू पनि, दुर्गा दिदीहरूले पनि उहाँ भाइको लागि धेरै चिन्ता र चासो निकाल्नु भएको छ। घले परिवारको चेलीहरूले भर्खरै यहाँ उठाउनु भएको छ, उहाँहरूले 10,800 दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अञ्जना फर्निचरकी दुर्गा श्रेष्ठ दिदीले रु 3,000 दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। अघि झापाका कुमार श्रेष्ठ आउनुभएको थियो, उहाँको लागि 2,000, उहाँलाई धेरै धन्यवाद। तालिका श्रेष्ठ दिदीले 5,000 दिनुभयो, उहाँलाई जय होस्, तपाईँलाई रोग कहिले नलागोस्, ज्यान स्लिम होस्, जय होस्। यसै गरी नरबहादुर घले बुवाले 1,000, उहाँलाई जय होस्।
10,000 है।
लाल कुमारी मगर, कुसुमको आमा लाल कुमारी मगरको नाममा रु 2,000, जोरदार ताली। 7,000 मैले इन्द्रेणीको तर्फबाट विभिन्न पीडितलाई भनेको पैसा दिएँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। 98,400 रुपियाँ भएछ। एक्लै थुकी सुकी हजारौँ थुकी सागर यही हो। धेरै धेरै धन्यवाद छ,
सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म टोटल लगभग 4 लाख जति जम्मा भइसकेको छ होइन। 3 लाख त औषधिमा, जस्तो आयुर्वेदिक औषधि 1 लाख खर्च भयो, यो एलोपेथिक हस्पिटल गरेर लगभग त्यो 1 लाख होइन। अनि खानपिन यताउता डाइटहरू भनौँ न सबै गरेर लगभग 2 लाख जति खर्च भएको छ। र सबैप्रति हाम्रो खगेन्द्र दाईप्रति पनि धन्यवाद दिन चाहन्छु। घरमा गएर जुन भिडियो बनाउनु भएको थियो, मेरो घरको अवस्थाको बारेमा चित्रण गर्नुभएको थियो। टिका दिदीलाई पनि विशेष धन्यवाद होइन। उहाँले आफ्नो फेसबुक स्ट्याटसमा लेखेकै भरमा यति ठुलो रकम जुन सहयोग जुन पठाउनु भएको छ। इन्द्रेणी सिङ्गो टिम सबैलाई चाहिँ धन्यवाद होइन। सबैको नाम लिएर सकिँदैन। मेरो आदरणीय गुरु अमृतमान ओली, A1 टेलिभिजनका सञ्चालक, उहाँलाई पनि सम्झिनै पर्छ। अनिल दाई हुनुहुन्छ, रेडियोमा म ताते ताते गर्दै थिएँ, रेडियो क्षेत्रमा मलाई हात समातेर कम्प्युटरका किबोर्डहरू चलाउन सिकाउनुहुन्थ्यो। उहाँ अहिले काठमाडौँको प्रिज्म स्टुडियोमा रेकर्डिस्टको काम गर्नुहुन्छ। उहाँ अनिल दाईलाई पनि विशेष आभारी सम्झिन चाहन्छु। मेरो हरेक दुःख सुखमा साथ दिने साथी अहिले बाबुराम डिसी सँगै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। उहाँको पनि धेरै सहयोग छ।
धेरै धेरै धन्यवाद छ। बलवीर नेपालीलाई हामी जोगाउँ। के भन्नुहुन्छ नन्दजी छोटकरीमा? मलाई तपाईँ सबैको लागि हिँड्नुहुन्छ, तपाईँको श्रीमतीलाई पनि म धन्यवाद दिन्छु, जति हिँडे पनि कहिले नरिसाउने है। के
त्यही भनेर बिहा गरे दाइ, नरिसाउने शर्तमा। सबभन्दा पहिला त कृष्ण दाईलाई धेरै धन्यवाद। त्यसै गरेर चाहिँ हाम्रो विशेष गरेर चाहिँ बलवीर भाइको लागि चाहिँ आज यत्रो पहल गरेर यहाँसम्म आउँदा बित्तिकै दाइले भन्दा बित्तिकै समय दिनुभयो, त्यसको लागि एउटा कलाकार, सञ्चारकर्मी हरेक कुराको हिसाबले चाहिँ तपाईँले चाहिँ एउटा प्रकारको माहौल बनाइदिनु भयो, यसको लागि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर चाहिँ हाम्रो टिका बहिनी जहाँ आज यहाँसम्म ल्याइदिने एउटा प्रकारको वातावरण मिलाइदिनु भयो। त्यसमा मैले पहिला तपाईँलाई पनि भने, जुन भाइको एउटा फोटो मैले दाइलाई पठाएको थिएँ, त्यो अब भाइलाई थाहा छैन, खगेन्द्रलाई थाहा छ। त्यो फोटो चाहिँ अब यस्तो दर्दनाक थियो दाइ, त्यो बेला तपाईँले पनि हेर्नु भएको थियो।
हो तपाईँलाई ल्याउनुहोस् भनेको थिएँ मैले त्यतिखेरै।
अब त्यो अब भाइले विविध कारणले गर्दा आज चाहिँ एउटा जमर्को मिलेको छ। आज ढिलै भए पनि हामी यहाँ ठिक ठाउँमा आइपुगेका छौँ। पहिला हिँड्न सक्नु भएन, त्यो कारणले गर्दा चाहिँ। अनि अब अरू चाहिँ म के भन्न चाहन्छु भन्दा अहिले भाइको समथिङ 2-3 लाख रुपियाँ खर्च भयो, बाँकी चाहिँ अझै पनि मेरो अनुमानमा चाहिँ 10 देखि 15 लाख रुपियाँ चाहिँ खर्च हुन्छ फाइनलसम्म भन्ने छ। त्यसले गर्दा चाहिँ जुन भाइको एउटा भिडियो पनि छ, घरको दर्दनाक अवस्था पनि हेरिदिनु होला। र चाहिँ भाइलाई चाहिँ 10 देखि 15 लाख रुपियाँ भनेको थोरै होइन। कृष्ण दाईकै पहलमा हामीले 1 करोड 4 लाख रुपियाँसम्म चाहिँ हामी रोल्पालीहरू दिलबहादुर घरती मगरको लगायत अन्य उसकोमा चाहिँ हामीले गरेका छौँ। यही इन्द्रेणी मार्फत चाहिँ हामीले 1 करोड 4 लाख उठाउने मान्छेले मलाई लाग्छ 15 लाख रुपियाँ ठुलो कुरो होइन। सबैले चाहिँ एक थुकी सुकी सय सुकी थुकी बोकी भन्ने चाहिँ पक्कै पनि सहयोग गरिदिनु हुनेछ कृष्ण दाईको कार्यक्रम मार्फत भन्दै बलवीर भाइलाई बचाइदिनु होला र एकदम पोख्त कलाकार र चाहिँ एउटा चाहिँ सञ्चारकर्मी बनाइदिनु होला भन्ने म चाहिँ सबैमा विनम्र अनुरोध गर्छु।
बलवीरजी बिरामी हुँदा म पनि एकदमै धेरै दुखी थिएँ। अनि त्यसपछि अब साथ सङ्घर्ष कामहरू पनि सँगै गर्न पाएको थिएनौँ। अहिले चाहिँ उहाँ राम्रो हुनुभयो, एकदमै धेरै म पनि खुसी छु। अनि उहाँ दुःख सुखमा उहाँलाई हरेक कुरामा चाहिँ उहाँलाई साथ दिन्छु मैले। अनि अब उहाँलाई सहयोग गर्ने सहयोगी मनहरूलाई म पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्।
जति डोरी लामो बाटे पनि गाँठो एउटै भने जस्तै जे जे हामीले कुरा गरे पनि बलवीर नेपालीको जीवन हामीले जोगाउनु छ। उहाँलाई पुनर्जीवन दिएर उहाँको कला, उहाँको सञ्चार क्षेत्रको ऊर्जालाई नेपाली समाजमा सिञ्चित गर्नु छ। सबैले तपाईँसँग पैसा छैन भने पनि सेयर गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई विश्वव्यापी बनाएर हामीले सदा नै रोल्पाका रुकुमका बिरामीहरूलाई सबै जुटेर आउनुहुन्छ, हामीले जोगाउँछौँ। त्यस्तै आज पनि उहाँलाई जोगाउँ भन्दै सबै यहाँहरूलाई धन्यवाद दिँदै हाम्रो स्वर्गीय निर्मला आमाको पनि स्वर्गमा बास होस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्ते।